च्यानल। हामी चाहिँ अहिले
हिस्ट्री कल्चर एन्ड पार्कमा छौँ है।
हिस्ट्री एन्ड कल्चर पार्कमा चाहिँ घुम्दैछौँ। आज म विशालसँग छु, धेरै पछाडि भेट भयो विशालसित। अनि हामी यो घुम्ने पनि अनि एउटा ब्लग पनि बनाऊँ भनेर चाहिँ लाग्दैछौँ। अब विशालजीलाई कस्तो लाग्दैछ?
एकदमै रमाइलो छ, एकदमै यो ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ रहेछ। एउटा दोङदेमुनमा बसिसकेपछि जे होस् आउँदाखेरि एकदमै फ्रेस हुनलाई यहाँको एकदमै दृश्यहरू हेरेर यताउता घुम्नलाई यहाँ फ्री टाइममा राम्रो रहेछ।
राम्रो छ है। जस विशाल पनि फेरि यो उसको नजिकै दोङदेमुनमै बस्ने भएकाले अब यो ठाउँको बारेमा विशेषताहरू, अब यो चाहिँ कस्तो थियो भन्ने पहिला पनि त्यसको बारेमा पनि जानकारी हुनसक्छ, यदि छ भने भनिदेऊ नि त। अब यदि घुम्न आउने मान्छेहरूलाई चाहिँ
यस्तो के छ भन्दाखेरि यहाँ चाहिँ पहिला यो चाहिँ एउटा स्टेडियम थियो अरे, एउटा फुटबलको चाहिँ स्टेडियम भनौँ न, त्यो थियो अरे भन्ने चाहिँ धेरैजनाको मुखबाट चाहिँ सुनिन्छ होइन। एक्ज्याक्ट के थियो त्यो चाहिँ थाहा भएन, तर एउटा हिसाबले चाहिँ यता हामीले यो पनि देख्न सक्छौँ, यता लाइटहरू पनि थुप्रै यस्ता लाइटहरू छ, स्टेडियमको लाइटहरू छ। त्यसको आधारले मान्ने हो भने चाहिँ यो हुनसक्छ भन्ने चाहिँ जे होस् एउटा आफ्नो चाहिँ एउटा कुरा
कुरा है। अनि यसमा चाहिँ अहिले यसको जुन यहाँको आर्किटेक्ट छ है, आर्किटेक्चर जसले उसले यसलाई गरेको छ, ठ्याक्कै हेर्दाखेरि चाहिँ एलियनको घर जस्तो होइन, यो
एकदमै एकदमै यहाँको चाहिँ पुरै हेर्दाखेरि चाहिँ त्यस्तै छ पुरै।
यसलाई चाहिँ एलियनको घर जस्तो पनि भन्छन्। यो ठ्याक्कै यसलाई चाहिँ हामीले अहिले पछाडि चाहिँ पुरा देखाउँला है। अनि
यहाँ चाहिँ यस्तो यहाँको मेन कुरा चाहिँ के हो भन्दाखेरि यहाँको एउटा कुरा त अब आर्किटेक्चरै यस्तो राम्रो छ, बिल्डिङहरू त्यही अनुसारले बनाएको छ होइन। अब जस्तै यहाँ अब थुप्रै एलसिडीहरू पनि लगाएको छ, एडभर्टाइज दिइरहेको छ। अब यहाँ यस्तो बल फोटो खिच्नको लागि एकदमै राम्रो छ, पुरै हरियाली। अब सिटीको एरियामा यस्तो हरियाली हुनु भनेको एउटा ठुलै कुरा जस्तो लाग्छ है मलाई चाहिँ होइन। एउटा कोरियाको चाहिँ मेन एउटा फिचर चाहिँ के छ भन्दाखेरि एकदमै हरियाली के जता पनि हरियाली एकदमै।
जता पनि है, जस हाम्रो वन मन्त्रीले भने जस्तो चाहिँ होइन।
होइन होइन त्यस्तो होइन, कोरियामा चाहिँ एकदमै हरियाली जता गयो भने
जस अब धेरै पछाडि आइएछ, ठाउँ पनि एकदम रमाइलो छ यता। हामी प्रायः चाहिँ आइरहेको छ है यतातिर चाहिँ। यदि अब यहाँ घुम्न आउँदै हुनुहुन्छ भने दामी मस्त ठाउँ छ कि है। हामी त बेलुका बेलुका आउने, टक्क घुम्ने फर्कने।
एकदमै। यहाँ चाहिँ अब फोटो खिच्नको लागि एकदमै विभिन्न ठाउँहरू छ यहीँ भित्रै होइन, राम्रो राम्रो छ। अब तपाईँ अब त्यस्तै आउने नै हो भने चाहिँ एकदम टिकटक बनाउँदा पनि एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। भरतजी मेन फोकस चाहिँ टिकटकलाई गर्ने हो भने चाहिँ एकदमै राम्रो छ है,
दामी प्लेस यार है।
एकदमै राम्रो छ। यता सबै देखाउनुहोस् होइन। यो चाहिँ एउटा फ्री टाइममा चाहिँ यस घुम्न आउँदा चाहिँ केही फरक पर्दैन। बेलुका बेलुकाको टाइममा चाहिँ बहुत एकदमै सबै एकदमै राम्रो देखिन्छ। आज त्यही मौसम पनि एकदमै राम्रो छ।
आज ट्याक्कै घुम्न लायकको छ कि है।
एकदमै
यही नजिकै फेरि त्यो सिटी साइकलहरू पनि पाउँछ, स्कुटीहरू पाउँछ सानो, टक्क पे गर्ने चलाउने होइन।
त्यही गरी चलाउने हिँड्ने त्यस रमाइलो छ यो ठाउँ चाहिँ।
त्यो मस्त छ, रमाइलो छ यता।
एउटा तरिकाले हेर्ने हो भने चाहिँ होइन, सिटीको बिचमा एउटा घुम्ने ठाउँ भनेको त एउटा सबैको लागि एकदमै ठुलै कुरा हो होइन, एकदमै
हो मजाले। यहाँ नजिकै फेरि नदीको पनि यसो घुमफिर गर्न मन लाग्यो भने नदी पनि ठ्याक्कै ऊ त्यहाँ नदी छ त्यहाँ है, सानो सानो नदी छ, टक्क गयो बेलुकातिर इभिनिङ वाक पनि हानिरहेको हुन्छ, मर्निङ वाक पनि हान्छ त्यहाँ चाहिँ।
जस राम्रो छ होइन। हाम्रो यति बेला अर्को हाम्रो भाइ पनि आएको छ होइन, यति बेला भाइलाई हामी बोलाउँछौँ है, भाइलाई हामी बोलाउँछौँ। ओ भाइ ल छिटो आऊ ल,
भाइ भाइ छिटो छिटो
हाम्रो भाइ पनि आइसकेको छ यति बेला है।
भाइ।
बिचरा के गरिरहेको थियो, धेरै बेर कुर्यो क्या हो होइन। एकदम भाइ पनि आइरहेको छ है।
हेलो भाइ, welcome.
Welcome है, welcome
Welcome welcome.
स्वागत छ भाइ तिमीलाई हाम्रो
welcome है।
YouTube video बनाइरह दाइ आज।
ब्लगमा। ब्लग हो
आज भ्लग बनाइरहेको आज
के यस्तो उता जाने हो?
विशाल दाइ, विशाल दाइ, मेरो कुरा सुन्नु नि दाइ, आज त मैले त्यो रुम छोडिदिनै पर्छ।
भन।
म त आज सामान लिएर निकाल्छु।
यो र यो सौल एरियामा चाहिँ साइकलको पनि व्यवस्था छ, यो पब्लिक साइकल भनौँ, यो चाहिँ जसले आएर पनि चलाउन मिल्ने। यसको लागि चाहिँ छुट्टै एउटा एप चाहिँ डिजाइन भएको छ होइन, यसको लागि छुट्टै एउटा एपहरू हुन्छ। ट्याक्क सौल बाइक भनेर पनि आफ्नो मोबाइल एप्लिकेसनमा प्ले स्टोरमा सर्च हान्दाखेरि चाहिँ त्यो देखिन्छ, पक्कै पनि हामी त्यहाँ देखिन्छ। त्यहीँबाट चाहिँ हाम्रो यो क्युआर कोड, ठ्याक्कै क्युआर कोड हानेर चाहिँ लक हानेर घुम्न चाहिँ सकिन्छ।
हामी पे चाहिँ यहाँबाट गर्न सक्छ, क्युआरएलबाट।
जस हामीले पनि दुई तिनचोटि चाहिँ चलाइयो, आज चाहिँ सायद त्यति मौका परेन, आज कतै जाने मौका परेन, त्यही भएर आज चाहिँ हामी गइएनौँ। यो साइकलको लागि चाहिँ यो साइकल जहाँ पनि हुन्छ है फेरि। ल
त्यो अब हाम्रो स्टेसन हुन्छ एउटा है, ठ्याक्क जहाँ रोकिदिने।
यो साइकल चाहिँ प्राय स्टेसननिर हुन्छ।
यहाँ हाम्रो अर्को स्कुटी पनि हुन्छ, अहिले चाहिँ स्कुटी छैन, अहिले चाहिँ साइकलहरू मात्रै छ, यति साइकल छ है। त्यो चाहिँ यहाँ रहेछ है।
स्कुटी पनि छ। यो स्कुटीको लागि चाहिँ अहिले यो बाइक, यो साइकल र स्कुटीमा चाहिँ एकदमै फरक छ। यदि स्कुटी चलाउन मन छ भने एप प्ले स्टोरमा गएर चाहिँ यो किक गोइङ भन्ने डाउनलोड गरेर चाहिँ त्यहाँबाट पनि चलाउन मिल्छ होइन।
ऊ यो नि घन्टा कति छ?
यसको पनि त्यही हो, सिस्टम एउटै हो,
यो
सेम है।
सबै गर्दाखेरि एकदमै राम्रो हुन्छ।
घन्टाको कति
घन्टाको पनि त्यही हो, यो
यो यहाँ क्युआरएल यहाँ गर्ने, पैसा पे गर्नको लागि यहाँ चार्जहरू चाहिँ यहाँ छ, टक्क मजाले चलाउन पाउँछ यो पनि।
क्युआर कोड हानेर यहाँबाट एकदम। ल सौलमा चाहिँ के छ भन्दाखेरि सौल सिटीको चाहिँ बस टुर पनि छ है। यहाँ चाहिँ अब सौल सिटी टुर गर्न चाहनुहुन्छ भने चाहिँ यो सौल सिटी एरिया घुम्न चाहनुहुन्छ, ठ्याक्कै टिकट काउन्टर अगाडि नै छ, ठ्याक्कै हिस्ट्री कल्चर पार्कको क्याफे डी फेसनियोको ठ्याक्कै अगाडि छ। यहाँ टिकट काटेर चाहिँ जान सक्नुहुन्छ है तपाईँहरू चाहिँ। यहाँ पुरै रेटहरू पनि छ, प्राइसहरू पनि छ यहाँ सबै।
हो, हामी सब सिटी नै घुमाइदिन्छ होइन सौल।
एकदमै यहाँबाट लोटे टावर सबै, सौल टावर सबै।
यो हाम्रो यो बसले चाहिँ घुमाउने। हाम्रो स्टार्ट कहाँबाट? यहाँबाट हुन्छ है, स्टार्ट यहाँबाट हुन्छ, यहाँबाट यो सबै छ यो ठाउँहरू।
हाम्रो स्टार्ट यहाँबाट।
यहाँ सौलको चाहिँ एकदम फेमस फेमस प्लेसहरू सबै ठाउँमा चाहिँ लैजान्छ है मजाले। हाम्रो
यस यति चाहिँ घुम्न सकिन्छ, यहाँ आएर चाहिँ टिकट काट्न सकिन्छ है।
टिकट चाहिँ हामी यहाँ आएर काट्न सक्छौँ। पैसा चाहिँ यहाँ रहेछ यो चाहिँ। अनि यहाँ पनि छ
नाइट टुर चाहिँ 7:30 बजेबाट, नाइट टुर चाहिँ हाम्रो 7:30 बजेबाट।
7:30 बजीबाट।
नाइट टिकट
एकछिन ल यो देखाउँछु। अब भन,
चाहिँ एकदम adult
day ticket night ticket सस्तो रहेछ है।
नाइट टिकट चाहिँ एकदमै सस्तो, 15,000 वान, अनि डे टिकट 20,000 वान। यो चाहिँ हामी जस्तोको यो हाम्रो लागि होइन। यदि बच्चाहरू 6देखि 19 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ डे टिकट 15,000, नाइट टिकट चाहिँ 12,000।
टुर हान्ने चाहिँ यो है।
त्यो टुर हान्नको लागि चाहिँ यो बस छ यहाँ चाहिँ होइन। यो बसबाट चाहिँ हामी टुर हान्न जान चाहिँ सकिन्छ है। आज हाम्रो त्यति फुर्सद भएन, नत्र सायद आज हामी गइन्थ्यो होला। एकदमै राम्रो छ, यसले चाहिँ पुरै सहर घुमाउँछ होइन, राम्रो छ सबै। ठिक छ नि होइन भरतजी?
एकदम ठिक, एकदम ठिक छ, एकदम ठिक छ।
कहिले गइन्छ त हामी अब?
अब हामी चाहिँ अर्को विकेन्डमा
यो बस चाहिँ नाइट टुरको लागि चाहिँ रेडी भएर बसेको छ। अहिले ठ्याक्कै 7:30 बजे, 7:30 बजेबाट चाहिँ यहाँबाट हिँड्छ। अहिले 7:30 12 भएको छ। अब 18 मिनटमा चाहिँ यो बस जान्छ। अब
यहाँबाट हिँड्छ है।
यो बसले चाहिँ पुरै सियोलभरि घुमाउँछ।
18 मिनट।
जस सौल सिटी टुर बस दामी छ बस पनि, येल्लो कलरको।
एकदम एकदम दामी छ बस चाहिँ है।
नाङ्गो मान्छे। यसको बारेमा केही भनिदिनु पर्यो विशाल।
यो मान्छेको यो मूर्तिको विशेषता चाहिँ के छ भन्दाखेरि यसले चाहिँ एउटा सौलको चाहिँ एउटा भनौँ न एउटा आर्किटेक्चरलाई चाहिँ एकदमै राम्रो तरिकाले एकदमै यसलाई चाहिँ बनाएको छ होइन। यो चाहिँ अगाडिबाट हेर्दा पनि, तपाईँले अहिले यहाँबाट हेर्दा पनि यही देखिन्छ, उताबाट हेर्दा पनि त्यही देखिन्छ कि।
उल्टो छ है।
यसको चाहिँ खासियतै यही हो कि उल्टो सुल्टो जताबाट पनि एउटै।
यताबाट उल्टो। अनि 1 2 3 6वटा मान्छे रहेछ, 6वटामा।
छवटा मान्छे
त्यो पैसा दिनलाई दिइरहेको मलाई कति मेसेज गरे हो। खडा होते ही क्या ज्यादा
एउटा गीत गाइदेऊ न र।
के गीत गाउने हो?
हाम्रो विशाल चाहिँ खतरा कलाकार पनि हो कि यहाँ कोरियाको होइन, स्थानीय कलाकार। अब फेरि हाम्रो उसमा पनि नेपाल सानो पनि विभिन्न प्राइजहरू जितेको, चितवनमा पनि, चितवन आइडलमा पनि गयो होइन।
हजुर
एकदमै उहाँ चाहिँ एकदमै एउटा कला क्षेत्रमा क्रिएटिभ फिल्डमा लागेको मान्छे हो। उहाँको चाहिँ एक दिन एउटा इन्टरभ्यू नै लिने विचार छ मेरो चाहिँ होइन। त्यहाँको त्यो इन्टरभ्यू आउँछ, त्यसमा चाहिँ गीत सङ्गीतको यात्रा सबै कुरा चाहिँ हामी समेट्ने छौँ। आज चाहिँ एउटा गीत गाइदिनु पऱ्यो यार सानो विशाल।
सानो है। झरनाको चिसो पानी नि मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री नि मैया मलाई किन कालो पर्यो। हजुर अहिले चाहिँ
अति दामी गायो है, खतरा कलाकार हुनु हाम्रो विशाल चाहिँ।
उयो अर्कोमा त्यस्तै रहेछ त भरत दाइ।
एक दिन चाहिँ यिनको फुल यही म्युजिकसितै रिलेटेड भएर एउटा भिडियो आउनेछ। विशाल यसको
त्यहाँबाट हेर्दा पनि सेम देखिन्छ, यो यहाँबाट हेर्दा पनि ठ्याक्कै त्यही तरिकाको हो, तर यो बनावट चाहिँ अलिकति फरक छ यसमा चाहिँ। भरत यता पनि
विशाल यसको बारेमा
यसको चाहिँ ठ्याक्कै के रहेछ भन्दाखेरि अगाडिबाट हेर्दा चाहिँ जस्तो पछाडिबाट चाहिँ ठ्याक्कै यो चाहिँ फलामको है, फलामको बनाएको छ यो चाहिँ होइन। कतिले सिमेन्टीले बनायो भन्ला होइन, फलामको हो यो चाहिँ।
फलामको चाहिँ यहाँ चाहिँ मान्छेलाई ट्याक्क ताछेर पन्नु बनाए जस्तो बनाएको छ। हात चाहिँ सग्लै छ यता, अनि यताबाट हेर्दा पनि सेमै हो। जस राम्रो छ यो चाहिँ। ऊ यता त फरक रहेछ नि त, अनि यता चाहिँ अलिक फरक छ।
यो चाहिँ D5 भन्ने एउटा ठाउँ हो होइन, गेट D5 gate, एउटा
डिजाइन ल्याब,
D5 gate हो। हामी जताबाट पनि यताबाट आउँदा नि यहाँबाट पनि छिर्न सक्छौँ होइन, सबैतिर छिर्न सक्छौँ। यो भित्र चाहिँ के छ भन्नुहुन्छ भने यो भित्र एउटा म्युजियमहरू छ, अनि यहाँ चाहिँ हल्का पसलहरू, सानोतिनो पसलहरू, कफी सपहरू यो भित्र सबै छ होइन,
क्याफेहरू, क्याफे, पुस्तकालय, गेम खेल्ने एकदम दामी दामी छ भित्र।
सबै छ यो भित्र।
पोहोर साल हामी गएको थियौँ रोशन रोमा भित्र।
अब यहाँ पनि रहेछ यो के हो यो होइन, केटेन भनेर लेखेको छ।
केटेन
के होइन, हामी अगाडि नै आएको हो।
सर्टपट जस्तो रहेछ यार। सुरी सुरी हो रे। This side is under repair भन्ने छ।
यो चाहिँ अन्डर रिपेयर भनेको छ, भर्खर बन्दै गरेको रहेछ यो चाहिँ।
खतरा छ त भित्र। डिजाइन ल्याब, डिजाइन ल्याब यता र उता दुइटै डिजाइन ल्याब।
अहिले चाहिँ हामी यहाँबाट आउँदैछौँ है, यो गेटबाट अहिले यहाँबाट D5बाट आउँदैछौँ।
डी D4 है। ओके छ त। ए बस चल्ने कुरा छ नि, बस चल्ने कुरा।
यही हो बसहरू यहाँ अब सबै छ होइन, ठिकै छ। कस्तो लाग्यो भाइलाई, कस्तो लाग्यो सोधौँ न भाइ यता आउँछ।
यो
भाइ त्यहाँ नयाँ नै हो नि।
मलाई यो कोरिया भन्ने ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्छ है दाइ होइन। आएँ यो डिडिपी चाहिँ के जस्तो लाग्छ भन्दा मलाई यो सोलकै सबभन्दा राम्रो ठाउँ होला दाइ यो डिडिपी होइन, चट्ट
होइन यो हाम्रो अहिले डिडिपी के
यस्तो खाले आर्किटेक्चर तिमी कहिले देखेको थियो?
घुम्नलाई। हजुर यस्तो खाले टेक्सचर मैले देखेको थिएन दाइ, मैले आएदेखि देखाएन, त्यही भएर मलाई डिडिपी चाहिँ एकदम मनपर्छ।
यस्तो खाले आर्किटेक्चर कहिले देखेको थियो?
यो चाहिँ दोङदेमुननिर छ होइन दाइ। यहाँ चाहिँ चट्टै हिँड्दाखेरि आनन्द आउँछ क्या, सर्र हावा चलिरहेको छ, सर्र लाएर हिँड्दा पनि आनन्द आउँछ यहाँको। अब अरू त के भनौँ होइन दाइ, यस्तो यहाँ घाँसे मैदान छ,
ऊ त कस्तो दामी यहाँ टक्क घुम्नको लागि पनि है।
यो साँच्चीकैको उसो हो कि त यो कार्की
साँच्चीकै हो नि यो त, साँच्चीको हो, दुबो लगाएको।
साँच्चीकै जस्तो छ यस्तो हो कि दुबो ल्याएर रोपेको
यहाँ चट्ट बस्नु कति मजा आउँछ।
स्क्वायर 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 हुन्छ, ट्याक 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 कुरा।
विशाल दाइ चट्ट बसिरहनु कति आनन्द आउँछ होइन।
जुत्ता लाएर जान मनाइ छ है केटा त्यहाँ।
जुत्ता लाएर बस्न चाहिँ मनाइ रहेछ।
जुत्ता बस्नु लाएर बस्नु मनाइदियो दाइ।
कुकुर लैजान मनाइ छ, खानेकुरा, साइकल, जुत्ता लगेर जान चाहिँ सख्त मनाइ छ। कस्तो फिल गर्दैछ केटा यहाँ बसेर चाहिँ?
एकदम अहिले आनन्दले बसिरहेको छ, त्यत्रो हिँड्ने हो, पुरै राउन्ड हान्ने होइन।
मलाई त यस्तो फिल भयो कि होइन भरत दाइ होइन, यहीँ सुतेर बसिदिनु मन लाग्यो क्या अब। चट्ट हजुर अँ दाइ, चट्टै यहाँ सुतेर बस्नु कति मजा आउँछ।
आजको वेदर पनि राम्रो छ नि भाइ होइन, शीतल छ।
म त जुत्तै खोलेर बस्छु यार।
के छ आज पानी पर्छ कि आज?
होइन, पानी छ नि यहाँ, टन्नै पानी छ यार, 3-4 दिनसम्म लगातार पानी छ।
पानी छ है आज, पानी पर्छ जस्तो
यस डिडिपी चाहिँ रमाइलो छ, जे होस् मलाई राम्रो लाग्छ।
यहाँ आएर। तर स्पेसल्ली होइन डेटिङ स्पोटै भनौँ न यो चाहिँ, एक तरिकाले चाहिँ त्यही भनौँ के। यहाँ चाहिँ
जस गर्लफ्रेन्ड ल्याएर घुमाउन पनि एकदम राम्रो छ त।
यो एउटा डेटिङ स्पोट भयो। अनि हाम्रो दोङदेमुन डाँडा त्यो हामी गएको ठाउँ के अरे दाइ?
हो त्यो चाहिँ बल्ल डेटिङ स्पोट हो माथिको यताको।
त्यो चाहिँ हो। यहाँ पनि
म हिजो दोङदेमुन डाँडा जाँदा झन् मलाई झन् यस्तो राम्रो लाग्यो नि दाइ त्यो यार, त्यो माथि त्यो वाल बनाएको छ नि।
त्यो ठाउँ राम्रो छ।
आज हाम्रो त्यहाँ ब्याडमिन्टन खेल्ने प्लान छ होइन दाइ?
यार जाऊँ न त, ऊ निकालौँ ब्याडमिन्टन लिउँ, त्यसो जाउँ न त।
ब्याडमिन्टन लिगौँ न त आज बेलुका ब्याडमिन्टन खेल्न चाहिँ राम्रो हुन्छ दाइ, मस्त छ।
जाउँ न त, जाने जाऊँ न, जाने भयो के छ र होइन।
जाउँ होइन।
हिजो भरत दाइ त्यो के त बौरो छोरा खेल्दाखेरि हामीलाई कस्तो खेल्न मन लाग्यो त दाइ, टक्क राति बत्ती टक्क बलेखा स्टेडियम जस्तो होइन त दाइ।
डाइसो जाउँ अब ब्याडमिन्टन किनौँ,
हुन्छ, त्यही गरौँ।
एक राउन्ड हाल्नु न त होइन, दुई तिन राउन्ड हान्नु भएको छ।
हुन्छ। आज चाहिँ हाम्रो प्लान फेरि अब ब्याडमिन्टन खेल्ने जाने प्लान छ है। फेरि दाइसो गएर हामी त्यहाँ फेरि हल्का ब्याडमिन्टन सर्भिङ पनि हान्छौँ है।
उस डाइसोको बारेमा नि यसो भनिदिनु न विशाल दाइ, भर्खर नयाँ आउने स्टुडेन्टहरूलाई त्यो डाइसोको बारेमा थाहा हुँदैन होइन दाइ।
डाइसोको बारे मैले बनाएको छ यार, डाइसोको बारेमा यसमा।
एकदम दाइसोमा चाहिँ के हो भन्दाखेरि एकदमै सस्तो छ सामानहरू होइन। सस्तो छ जे होस् 5000 वान भन्दा माथि चाहिँ हुँदैन, त्यो तल नै हुन्छ। 1000 वान, 5000 वान, 3000 वान, 2000 वान, त्यही तरिकाको सामानहरू चाहिँ हुन्छ होइन। यति बेला चाहिँ अब हामी यस दाइसोतिर लागौँ क्या।
एकछिन अरू पनि गरौँ, त्यसपछि डाइसोतिर लागौँ। यो डाइसोको बारेमा भिडियो यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ यसमा अलरेडी हाम्रो भिडियो छ होइन, त्यो लिङ्कमा राखिदिन्छु म डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ मजाले हेर्न सकिन्छ है। त्यो चाहिँ ल भाइ जुत्ता लगाउने छुट्टो आऊ भाइ, फेरि पुरै उसमा आइहाल्छ कि।
के छ भाइ, जुत्ता लगाउँदै मौसम त्यस्तै छ, शान्त छ, ठाउँ पनि त्यस्तै छ। एकदम उहाँलाई चाहिँ सुत्न मन लाग्यो भन्ने कुरो चाहिँ गरिरहेको छ भाइले होइन।
अब चाहिँ हामी डाइसोतिर जान्छौँ होइन
ओके छ त होइन, यताको त्यो पुरानो पुरानो यहाँको सौलको त्यो राखेको छ कि, त्यो पनि देखाउँ न त होइन।
त्यहाँ पनि हामी गइन्छ, त्यहाँ गएर चाहिँ पछि हामी दाइसोतिर छिर्यौँ।
ठिक्क ठ्याक्क
फोटो हान्ने हो कि एउटा?
फोटो पनि,
भरतजी फोटो हान्ने हो कि?
फोटो नि हालौँ न त।
हान्नु है।
ओके छ त। हम नहीं छोडेंगे।
के यहाँ छ नि त, यो यस्तो रेल पनि छ,
यो है कति पुरानो होला यो रेल है, कति पुरानो रेल हो यो, यहाँ लेखेको छ
पुरानो साइड धेरै वर्ष पुरानो वर्षको यो रेल चाहिँ
ठिकै। एकदम पुरानो खाले रेल, साउथ कोरियाको रेल हो यो।
रेल आर्ट अरे, रेल लिक पनि छ तपाईँ त
लिक छ, दामी रहेछ रेल चाहिँ। अब यो रेलमा चढ्नु मन लाग्यो मलाई, यसलाई बनाएर के गर्ने होला त्यहाँ।
एउटा फोटो हानौँ न।
म फोटो यसबाट हान्छु है भयो होला। यो चाहिँ के हो? एयर स्टिम रे,
ट्रेलर अरे होइन। यो चाहिँ
एयर स्टिम फोर म्यु छ, म्यु सहितको है। यो के हो? Classic model. अब यो चाहिँ के हो? अब मलाई चाहिँ पढ्न मन लागेन। यो के हो? यो सेम हो यो। यो पनि राम्रो रहेछ। अब कोरियन छ त त्यहाँ, कोरियनबाट पढ सुनेको विशाल।
यो चाहिँ सौल एउटा टेस्टी सौल भनेको चाहिँ यो साइड एउटा फुड ट्रक भनेको छ होइन।
सर्टिफाइड बाई सौल।
यो तिनटै यो फुड ट्रक हो, यो तिनटै, त्यो पनि फुड ट्रक, यो पनि फुड ट्रक, यो पनि फुड ट्रक।
पुरानो ऊ यहाँ रहेछ त अनि यो चित्रहरू
यो चाहिँ फुड ट्रक हो।
सायद उस होला क्या दाइ, स्ट्रिट फुड लिएर हिँड्ने होला
स्ट्रिट फुड हो
पहिला पहिला है। उसमा
स्ट्रिट फुडहरू लिएर हिँड्ने।
यो, स्ट्रिट फुड हो। त्यही हो,
ऊ स्टिक बिन दिएर ऊ यहाँ रहेछ त अनि स्ट्रिट किचनै भनेको रहेछ त अनि।
स्ट्रिट किचन भनेर चाहिँ देखाएको छ। र चाहिँ यता देखाउँ न यो माहौललाई,
उसको ऊ पनि रहेछ, इन्स्टा पनि रहेछ यार।
स्टाफ पनि छ।
के
र चाहिँ यता माहौल यो अब बत्ती बलिरहेको छ।
ल अब अहिले चाहिँ यसमा यस्तो दामी लाइट बालेको छ। यहाँ त विभिन्न थरीको दामी दामी लाइट पनि बाल्छ है त्यो उसमा चाहिँ।
यहाँ दामी दामी फ्ल्यास लाइटहरू बाल्छ, यसरी कङ्गारू हिँडिरहेको देख्न पाइन्छ।
यहाँ यी डाइनोसर हो कि कङ्गारू हो?
नो टाइम रे यो डिस
बस के छ भरतजी, हामी अगाडि लागिन्छ है।
लागिन्छ।
यो सुतरी बोराको जस्तो कोकोनटको जस्तो छ। यो पहिला फुटबल ग्राउन्डै थियो भनेर चाहिँ यहाँ देख्न सकिन्छ है हामीले। ओलम्पिक गेमहरू हुन्थ्यो यहाँ भनेर यहाँ छ है। यो चाहिँ ओलम्पिक भएको ठाउँ।
छ कि यो ठाउँ यार। अब चाहिँ ठ्याक्क अँध्यारो अँध्यारो हुन थालेको छ। यस्तो दामी देखेको छ ऊ पनि। यो दामी रहेछ त यार, उसमा साइडमा राखेको सोफा।
के हो यो बस्ने सोफा होइन दाइ? यो
चाहिँ यो दिउँसो आएर चाहिँ विशालको र मेरो यो के हो भन्ने विषयमा कुरा भएको थियो। लास्टमा चाहिँ यो लाइट रहेछ है, यस्तै लाइट बल्दो रहेछ।
यहाँ पनि छ, राम्रो छ यो ठाउँ चाहिँ।
यहाँ पनि छ।
यस्तो बस्नलाई भाइ बस्न
हाम्रो चाहिँ अघि यसमा बस्ने कुरा भएको थियो, अहिले चाहिँ अर्को बसेको रहेछ।
ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ यो चाहिँ है।
अनि कस्तो फिल गर्दैछ यहाँ बस्दा चाहिँ?
यो सबै छ, ठिक छ। यो काठको रहेछ यहाँ चाहिँ होइन।
काठको रहेछ, जस्तो बस्नु मजा आउँछ। यहाँ आएन भने यहाँ अर्को छ, यहाँ बस्दा नि हुन्छ, यहाँ केही हुँदैन, यहाँ बस्दा नि हुन्छ।
अब उता ठिकै छ, उता चाहिँ मैले भिडियो बनाइनँ। ठिक छ भाइ, त्यो भिडियो चाहिँ म बनाइनँ।
उता फोटो हान्न जाउँ न त्यहाँ, उता फोटो
आऊ यो चाहिँ दामी छ। यता यता यो के अरे म्युजियममा जाने बाटो चाहिँ कता रे विशाल?
सबै। यहाँबाट चाहिँ हामी यतातिर लाग्यो भने चाहिँ जस्ट म्युजियमतिर चाहिँ निक्लिन्छ।
म्युजियम जान्छ है।
त्यहाँबाट चाहिँ
दोङदेमुन हिस्ट्री म्युजियम छ यता देखाएको थियो हेरौँ। टक्कै यताबाट गएर ऊ त्यसमा चाहिँ म्युजियम छ, त्यहाँ गयो भने यहाँ पनि हो म्युजियमकै एरिया हो। तर बवाल देखेछ यार, आमामा ऊ हेर कस्तो दामी लाइट बलेको छ त्यो माथि।
पहिला चाहिँ ओलम्पिक भएकै ठाउँ रहेछ नि त यो त।
ओलम्पिक है।
सुरुमा हामीले जे हानेको थियो, पछि चाहिँ ठ्याक्कै लेखेकै रहेछ,
ठ्याक्कै हामीले धेरै ठाउँबाट सुन्न चाहिँ सुन्यो, आफूले ठ्याक्कै पढेको चाहिँ थिएन है।
पछि यहाँ रहेछ
यो चाहिँ के अरे
यो नि। जस यहाँ चाहिँ फोटो खिच्नको लागि यो क्यामेरा, यो ठुलो क्यामेरा
यो क्यामेरा पहिलाको पुरानो लेन्स छ यहाँ, मेड इन कोरियाको लेन्स।
मेड इन कोरिया
DDP camera.
DDP camera
यो त ऊ हान्ने होला है, कति ठुलो त यार ट्रक।
फ्ल्यास हान्ने होला।
फ्ल्यास हान्ने हो, कति ठुलो छ।
संसारकै सबैभन्दा पहिलो क्यामेरा है, संसारकै सबैभन्दा पहिलो क्यामेरा यो चाहिँ।
अब यो कुरा अब हो त भन्न सकिन्न, त्यही पनि
जस हामीले एकदमै जोकिङले लिँदाखेरि चाहिँ हामीले त्यो चाहिँ भन्न सक्छौँ है।
सक्छौँ होइन। एउटा जोकको पार्टको रूपमा चाहिँ यो यहीँ छ, यसको बारेमा पनि टक्क पढ्न सकिन्छ हामी मजाले।
के छ यहाँ पनि एउटा फोटो हान्ने हो कि के छ?
हानिदिउँ न त ल, यो म यो देखाउनु त,
यहाँ चाहिँ अलि मधुरै आउला जस्तो लाग्यो यतातिर चाहिँ।
उयो हर्नमा हान्दाखेरि
अति नै मधुर। ओ यो चाहिँ के हो? यो म्युजिकको लागि हो।
यो चाहिँ संसारकै पहिला सबभन्दा पहिला स्पिकर
ऊ स्पिकर छ होइन, यो बडा यो बजा भन्दा मान्छे उछुटाइदिएर ऊ पुऱ्याइदिन्छ यार पानी,
ठिक छ, एउटा फोटो हान।
मान्छे नै उछुटाइदिन्छ जस्तो। ल अब हामी घुम्न चाहिँ आज मस्त घुम्यो है।
त्यस आज यस अँध्यारो पनि भयो, लगभग 2 घन्टै घुम्यो होला सायद होइन।
म चाहिँ अहिले पछि आयो।
यस भाइ चाहिँ अलिक पछि आयो।
भाइ चाहिँ भर्खर आयो।
त्यस घुम्यो आज, रमाइलो भयो जे होस्, ठाउँ राम्रो छ नि
त्यही त अनि
है। के छ भाइलाई कस्तो लाग्यो आजको घुमाइ हाम्रो?
अब चाहिँ आजको घुमाइ एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी डाइसो जान्छौँ होइन, डाइसोबाट फेरि त्यो हामी त्यो माथिको त्यो डाँडामा ब्याडमिन्टन खेलेको त्यो भिडियो पनि हालिदिउँला।
ए
त्यो ठाउँ पनि एकदम रमाइलो छ, दोङदेमुनमा छ त्यो ठाउँ, जहाँ नेपाली नै नेपाली बस्छन्, नेपालीहरू पनि टन्नै देखिन्छ त्यो ठाउँमा। त्यसलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि कोरियाको एउटा सानोतिनो माउन्टेन एभरेस्ट भन्न सकिन्छ त्यो ठाउँलाई चाहिँ। त्यहाँ हामी ब्याडमिन्टन खेल्न जाँदैछौँ अब
त्यसलाई
ल ल हामी चाहिँ अब जाँदैछौँ है, भिडियो चाहिँ अहिले नै पुस हानिदिउँ।
एकैछिन।
अहिले चाहिँ हामी यहाँ छौँ है, यहाँ छौँ अहिले चाहिँ अब हिँडिरहेको छु। त्यस अब दाइसो जाने कुरा छ, दाइसो पनि गइन्छ पक्कै पनि होइन। रमाइलो छ एरिया, हेर्दाखेरि एकदमै आनन्दको एरिया, सिटी भए पनि फिल चाहिँ जे होस् गाउँको जस्तो दिन्छ, किनकि भन्दाखेरि यति शान्त छ होइन।
यो बस चाहिँ कुन बस, कस्तो खाले बस होला यो बस?
यो बस भनेको तिम्रो गाङ्नामतिर जाने सोल एरियाको मेन मेन ठाउँमा जाने, यो गाङ्नाम जाने बस, लगिने सुवान जाने बस भेटियो होइन।
यो
यो बस बुक गर्नु पऱ्यो भने चाहिँ dart2.co.kr हान्नुपर्छ हो भरत दाइ। जस्तै यो हाम्रो यो सोल सिटी घुमाउने बसलाई बुक गर्नु पऱ्यो भने चाहिँ da.co.kr हान्नुपर्छ है त।
ओके छ त
राम्रो रहेछ त बस नि, टक्क कोरियनमा लेखेको।
बस।